नमस्ते, म दिलप्रसाद गुरुङ, फोनिस कास्कीको अध्यक्ष र आज हामीले चलचित्र गाउँ आएको बाटोको बारेमा एउटा सानो कार्यक्रम राखेका थियौँ, जसमा चाहिँ हामीले छलफलका निम्ति चलचित्रका निर्देशक नवीन सुब्बाजीको उपस्थितिमा हामीले तमुदी नेपालमा विभिन्न समुदायका विभिन्न सङ्घ संस्था लगायत पत्रकार साथीहरूसँग चाहिँ छलफल कार्यक्रम राखेका थियौँ र उक्त कार्यक्रममा नवीन सुब्बाजीले चाहिँ आफ्नो भनाइ राख्नु भइसकेको छ। यस कार्यक्रममा चाहिँ हाम्रो तमुदी नेपालका अध्यक्ष हुम तमुजीले पनि आफ्नो मन्तव्य राख्नुभयो। उहाँले पनि यस चलचित्रलाई कति सकिन्छ, कसरी सकिन्छ, सामुदायिक रूपमा अथवा व्यक्तिगत रूपमा अथवा सम्पूर्णलाई चाहिँ आह्वान गर्नुभएको छ। उहाँले पनि सहयोग गर्ने वचन दिनुभएको छ र हामी पनि यहाँहरूले चाहिँ उक्त चलचित्र हेरेर साथ दिनुहुन्छ, माया दिनुहुन्छ भन्ने अपेक्षा राख्दै हामी पनि यहाँहरूसँग धेरै आश राख्छौँ। धन्यवाद।
गाउँ आएको बाटो चाहिँ यो बाउ छोराको सम्बन्ध, गाउँमा सडक आइसकेपछि चाहिँ बाउ छोराको सम्बन्धमा त्यसले ल्याउने प्रभावको बारेमा छ। यसमा चाहिँ बाउले आफ्नो छोरालाई हुर्काउन गर्ने सङ्घर्ष चाहिँ हामीले चित्रण गरेका छौँ। यो चाहिँ राईहरूको पृष्ठभूमिमा बनेको छ र त्यसमा चाहिँ राईहरूको अलिकति जीवन पद्धति, संस्कार संस्कृति पनि झल्किन्छ। यो चलचित्र चाहिँ धेरै नेपालीहरूले हेर्न यो कारण पनि आवश्यक छ कि हामी बीच क्रस कल्चर अन्डरस्ट्यान्डिङ डेभलप गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ। एक आपसको संस्कृतिप्रति रुचि, पहिचान, जानकारी राख्न आवश्यक छ। त्यसको लागि पनि यो हेर्न आवश्यक छ जस्तो लाग्छ। एउटा त अर्को त यसले यथेष्ट यो बाउ छोराको कथा हुने हुनाले भएको हुनाले धेरैले यसबाट चाहिँ आफ्नो बाबु अथवा आफ्नो छोराप्रति आफ्नो धारणाहरू पुनर्जीवित गर्ने, त्यसलाई चाहिँ अझ विकसित गर्ने, त्यसलाई चाहिँ अझ सद्भावपूर्ण र प्रेमपूर्ण बनाउन चाहिँ यो चलचित्रले सहयोग पुर्याउँछ जस्तो लाग्छ। यो चाहिँ नेपालको घरेलु दर्शकहरूबीच र विश्वव्यापी रूपमा नेपाली दर्शकहरूबीचमा चाहिँ जेठ 25 र जुन 7बाट चाहिँ यो सार्वजनिक प्रदर्शनमा आउँदैछ। यो प्रदर्शनमा आएको समयमा यहाँहरूले हल हलमा गएर यो सिनेमा हेरिदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ। र अर्को चाहिँ यो सिनेमा चाहिँ मैले नुमाफुङपछि धेरै लामो समयको ग्यापमा लिएर आएको छु। त्यो कारणले गर्दाखेरि पनि यसमा मैले केही नौलो प्रयासहरू गरेको छु। त्यो प्रयासहरू पनि हेरिदिनको लागि यहाँहरूलाई आग्रह गर्छु। यो चलचित्र चाहिँ टोरोन्टोमा वर्ल्ड प्रिमियर भएको थियो। संसारको सबभन्दा धेरै दर्शक उपस्थित हुने फेस्टिभल हो। त्यसपछि चाहिँ बुसानमा गएको थियो, मामी भनेको मुम्बई, साउ पाउलो ब्राजिल, स्विडेनको गोटेबर्ग, बेजिङ इन्टरनेसनल फिल्म फेस्टिभलमा सहभागी भएको थियो। त्यो लगायत अरू दर्जन बढी फेस्टिभलमा गएको छ। यसपछि चाहिँ यो अस्ट्रेलिया, अफ्रिका जाने क्रममा छ। त्यो बाहेक अरू छिटफुट यो इटालियन फेस्टिभलहरूमा पनि यो जाँदैछ। धन्यवाद।